हेलो एभ्रिवान, आज चाहिँ म ठेकुवा बिस्किट बनाउँदैछु। I think ठेकुवा नै भन्छ, प्रनाउन्स मिलेन भने नराम्रो नसोच्नु। म चाहिँ गहुँको पिठोको बनाउँदैछु। मैले गहुँको पिठो, सुजी, नरिवल अनि आलमन्ड अनि सोफ लिएको छु। अनि मैले चाहिँ सिड सबै मिक्स पाउडर थियो, त्यो पनि हालिसकेँ। अनि त्यसपछि आफूलाई चाहिने जति घिउ हाल्ने अनि सक्खर, मैले चाहिँ सक्खर हालेको छु, हजुरहरूले चिनी पनि हाल्न सक्नुहुन्छ, it's up to you. अनि यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ, हल्का हल्का पानी हाल्दै मिक्स गर्ने, एकैपल्ट धेरै पानी नै हाल्नु हुँदैन। अनि मैले चाहिँ अलिकति सक्खरलाई पनि मेल्ट गरेर हालेको छु पानीको सट्टामा, इजी होस् मलाई चलाउन, मतलब मिक्स गर्न इजी होस् भनेर। अनि यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ, एकदम सफ्ट भएपछि हजुरले हेर्न सक्नुहुन्छ यो यत्तिको हुनुपर्छ, धेरै हार्ड पनि होइन, धेरै सफ्ट पनि होइन, धेरै गिलो पनि बनाउनु हुँदैन। यत्तिको हेर्न सक्नुहुन्छ यो कस्तो भएको छ भनेर। अब यो चाहिँ बनाउन रेडी भइसक्यो। अब चाहिँ बनाऊँ है त। मजाले यसलाई गोलो गोलो बनाउने अनि हातको बिचमा राखेर प्रेस गर्नुपर्छ। अनि यो यत्तिको यो रेडी भइसकेको छ। अब चाहिँ हामी फ्राई गर्ने। तेललाई मजाले तताएर अनि लो फ्लेम गरेर अनि यसलाई त मजाले बिस्तारै सानो हिटमा पकाउनुपर्छ, नभए डढ्छ अनि भित्र चाहिँ काँचै हुन्छ। त्यही भएर एकदम पेसेन्स चाहिन्छ यसलाई पकाउनलाई। अनि अब यो अलमोस्ट भइसकेको छ। अब हेर्न सक्नुहुन्छ यो चाहिँ भइसक्यो, यो चाहिँ अब रेडी भइसक्यो। हेर्न सक्नुहुन्छ कस्तो मिठो भएको छ। हजुरले पनि ट्राई गर्नु। ट्राभल गर्दा ओर्दा खानालाई चाहिँ मिठो हुन्छ कि अब बाहिर खानुभन्दा यो बेस्ट हुन्छ नि त। हजुरले पनि ट्राई गर्नु होला। Thank you.